4 दिन भयो होइन, मैले चाँडै उठ्छु चाँडै उठ्छु भन्छु, यो जाडो मुला सागले चाँडो उठ्नै दिँदैन यार झन्। Hello guys, good morning and welcome to my new vlog. I hope सबैजना सन्चै राम्रो फाइन हुनुहुन्छ होला। म पनि एकदम सन्चै राम्रो फाइन छु गाइस। भर्खर उठ्यो क्या, अरू बेला यताबाट घाम लाग्थ्यो होइन, अनि घाम लगाएर उठ्छु भन्थ्यो क्या, ठ्याक्क घाम लाग्ने बेला 7 बजेको हुन्छ, 7 बजी उठ्छु भन्छु। अनि अहिले मैले बिर्सिन्छु कि अहिले त जाडोको बेला हो। अनि अहिले चाहिँ कुहिरो लागिरहेको छ एक हप्ता जति भयो। अनि बाहिर हेर्दा हेर्नु न 6 बजे जस्तो देखियो नि है, कहाँ गयो 6 बजे जस्तो देखिन्छ होइन, तर टाइम हेरेको त 8 बजे छ यार। बल्ल उठ्दै क्या गाइस, दुईटा ब्ल्याङ्केट ओढेर सुत्न पर्छ यार, यति चिसो हुन्छ नि साँझ पख केही होइन, बिहान पख चिसो हुन्छ क्या। त्यही भएर चाहिँ अब उठ्नु, तातो पानी खाऊँ, नुहाऊँ, भात खाऊँ, दोकान चल्दिउँ। 3-4 दिन भयो होइन, मैले चाँडै उठ्छु चाँडै उठ्छु भन्छु, यो जाडो मुला सागले चाँडो उठ्नै दिँदैन यार, झन् बानी बिगारिदिइराख कि मेरो। औडा रिस उठ्छ यार, अझै पनि उठ्नु मन लागेन, त्यही भएर उठ्नु पऱ्यो नि। 8 बजिसक्यो यार, नुहाउनु पऱ्यो, आधी घन्टा लाग्छ नुहाउनु। धेरै सुत्न भयो। तातो पानी, तातो पानी यहाँ खनाइदिउँ, तातो पानी खाऊँ, अनि त्यसपछि फेरि यसमा बसालिदिने तातो पानी नुहाउनको लागि। अनि चिया 8 बजीसक्यो, चिया त के खाने हो र, होइन, दुध त छ के अरे खानको लागि। हेर्नु न गाईको दुध ल्याउँदा क्या बाक्लो दर लाग्छ कि, बसेर खाने हुन्छ नि पानी। पानी खाँदै थिएँ, पानी खाएर चाहिँ पियो होइन। किन ग्यास बालेर भनेको मम्मीले ग्यास खुल्लै छोडिदिनु परेछ है। अनि ग्यास आएर बाल्छु भनेको त ग्यासै भर्दैन त, ग्यास त भइहाल्छ। त्यही भएर किन पाकेको छैन यो अझै भन्छु मैले। क्यारे हेर्छु भने गनाइरहेको ग्यास, अनि हेर्छु भने त खुल्लै छ के अरे मैले यत्तिकै। पानी तातो, म पनि नुहाएर आएँ। अब चाहिँ एकदम मजाले सेन्ट पनि लगाइयो होइन। पहिला एक दुईचोटि लाउँदा एकदम बसायो, फेरि अझ चारचोटि लगाएको त गनाउँछ के अरे यार, लाउँदा गनाउनु रहेछ क्या सेन्ट। यो कुरा बुझ्नुहोस्। अब चस्मा लगाऊँ अनि जाउँ, त्यसपछि दोकान गएर भेटौँ है त। चाहिँ फेरि अर्को पन्जा लगाएर आएको है, त्यो पन्जा छ, त्यो पन्जा चाहिँ त्यता छ। अनि आज अबेला भयो क्या गाइस, ग्यास सिद्धिएर हैरान भएको, फेरि लिन जानु पऱ्यो, त्यही भएर अब जाँदैन मैले गाइस। यो पन्जा लगाएर, अनि यसको काम चाहिँ के हो र? यहाँ त हेडफोनको जस्तो छ होइन र? यसको काम के हो मलाई पनि थाहा भएन होइन गाइस, तर देखाएको छ यसैमा अङ्कलले दिनुभएको। सबै कुरा राम्रो छ, तर सानो ठुलो भयो क्या मलाई। पनि मकै लिएर आएको छु। यहाँ चाहिँ चिया छ। अनि यहाँ कहाँ हो, यसलाई फाल्यो भने त 10 रुपियाँ घाटा लाग्छ नि यार गाइस, त्यही भएर यसलाई यहीँ राखौँ, यसलाई यहाँ राखिदिउँ। अनि आज पनि बाटोमा गराउँदै आउँछु भनेर चाहिँ म फिक्स थिएँ क्या होइन। त्यत्रो मोटो पन्जा आउँ फिङ्गर प्रिन्ट हो, मतलब कि स्क्रिन टच हो नि त फोन, अब टचै हुन्न, त्यही भएर चाहिँ आज आनन्दले मजाले आएँ। मोटोको ब्याग पनि ल्याइदिएको थिएँ, मोटोको ब्याग पनि पुऱ्याइदिएँ। रुगा सुरु भएछ कि यार गाइस मलाई त औडा। यो चस्मा कालो हुन्छ, डाइरेक्ट भित्रबाट त अँधेरो देख्छु यार मैले। दुईवटा मिक्सवाला हालेको भुलि भुलेर चेन्जेबल। अब भइयो गाइस, अब बसौँ। अनि मकै खानेलाई मकै खाम्ला, अनि चिया पनि छ नि त। या लाली, या लाली। आगे दुनिया मैं भी पीछे, बोलो ना बोलो क्या किया ले बेटा। आगे दुनिया मैं भी पीछे, बोलो ना बोलो क्या किया ले बेटा। अनि बिहान चिया खाएको होइन गाइस, अब गिलास त पखाल्न पऱ्यो, एकदम यहाँ पखाल्ने, यसलाई राखिदिउँ। गाल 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 ले बेटा। आगे दुनिया मैं भी पीछे। अब भिडियो नि गराउनै पऱ्यो, भाँडा पनि माझ्नै पऱ्यो, दुःख छ गाइस। अब आज पनि बाटा जाँदा भिडियो गराउने भनेको ट्रान्सपोर्ट जान छ सामान लिएर। अनि हिजो मैले के भन्छ अरे 6वटा लिएर आएको थिएँ, एउटा खाना बिर्सेँ, झोला हात रहेछ, बाबाले देख्नुभयो, आधा आधा खानु पऱ्यो। फुल्यो बनैमा ले बेटा, बनैमा मेरो मन झुल्यो ले बेटा, तिम्रो मनैमा मनैमा ले बेटा। सायद ढुङ्गा फुलका हामी एउटै माला नेपाली ले बेटा सर्वबम। कति नखुल्लेको र यो जुत्ता, एहे कस्तो यार, के भयो कि दिमाग मेरो नखोल्ने भनेको झन् खोलियो त यार।
एउटा फेरि बाँधौँ अब जुत्ता लगाएर, सजिलो हुन्छ कि बिहानमा यार। फेरि लगाउने अब, अनि बाँध्ने यत्तिकै यसरी खोल्ने बास कि मेन रोडबाट यस्तो धुलो धुलो। इस इस जाडो होला ले बेटा गल्प ले जा। अब हरेकमा ले बेटा सब कि अब कसैले फोन गर्छ नि क्रिसका सुनेका खाना भन्दै अनि ले बेटा भन्ने। चलो गाई के छ यार, मेन रोडमा त आउनै मन लाग्दैन आज ट्रान्सपोर्ट जान, तर त्यही भएर धुलै धुलो भइहाल्यो यार। लुक ले बेटा। अब चाहिँ भात खाने टाइम है त, भात यत्रो इधर है के भन्छ अरे यसलाई सुप। अङ्कलले एक दिन खाम भनेको ल्याइदिनु भयो आमा। धेरै कडा मसला हाल्नु भएछ यार। राइट, यत्रो धेरै के के छ यसमा, प्याज, लसुन, धनियाँ, गाजर, हलुवा, साग सब्जी खाए जस्तै फिल भयो यार गाइज, तर मिठो छ है। एकदम लक्ष्मी नराखेको जस्तो फिल आयो यार मलाई त। सेम यस्तै हुन्थ्यो क्या सानोमा खाइन्थ्यो, एकदम बढिया हुन्थ्यो क्या। तर पनि दिदीले चाहिँ भाँडा माझिसके। अनि यहाँ चाहिँ सुप थियो कि सुरुमा एक चम्मच टेस्ट गरेँ क्या, सही मिठो छ यार खान पऱ्यो भने एक गिलास लिएँ। एक गिलास खाएको त अलिक तितो होला, पेट पनि दुखिसक्यो, पेट पनि पोलिरहेछ है। यत्तिकै राख्दै गनाउँछ होइन, केही छ यसलाई फाल्न बाहेक अरू केही छैन अप्सन। अङ्कलले अस्ति मोमो लिन जानेलाई भन्थ्यो, अब घर आएपछि खाला भन्नुभएको थियो, घर त ल्याइदिनु भएको थियो, अब के गर्ने। अब फेरि यसलाई उचालेर फेरि यहाँ फाल्नुपर्छ, डबल काम गर्छु के। छान्नीले गरिरहेको भए त एकै यस्तो त हुन्थेन नि यहाँ। मेरो दिमाग के एक गेम खेल्छु फ्री फायर, त्यसपछि हिरोइक पुग्छु भनेको थिएँ है म। मलाई 4 गेम भइसक्यो, हिरोइकै पुगेन, बरु 3 स्टार चाहिँ माइनस भयो क्या। डायमन्ड कति 5 स्टार चाहिन्छ क्या, 3 स्टार माइनस भयो, डायमन्ड 2मा छु, 5 को 2मा। यस्तै हुन्छ, जब हिरोइक पुग्न थाल्छु नि त्यतिखेर मलाई कष्ट हुन्छ क्या। अरू हिरोइक पुग्न थाल्यो, एक गेम खेले पुगिन्छ भन्छन्, पुग्छ। म एक गेम खेल्न छ है, त्यसपछि हिरोइक पुग्छु भन्छु, त्यसपछि माइनस हुन्छ कि मेरो। के गर्नु है। अब भिडियो पनि एन्ड गरिदिउँ, मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिन नबिर्सिदिनु होला। Tata, see you next vlog guys.